स्वर्णिम शब्दपुञ्ज 2, भाग 2 भने होला, त्यो ड्यास 2 भनेको। यो कार्यक्रमका सभापति प्रकाश दिप्सालीजी, विख्यात लेखक कृष्ण बरालजी यहाँ साक्षी बस्न आइपुग्नु भएको छ। अब यहाँ अगाडि चाहिँ मैले नाम भन्न थालेँ कि म बिति जान्छु, मलाई थाहा छ। त्यस भएर यहाँ धनजीजीबाट सुरु गरेर यसरी गएर पछाडि देवान किराँतीजीसम्म पुगेर त्यता बाटो हुँदै यताबाट यहाँ उद्घोषिका बहिनीजीसम्म आइपुग्यो भने मलाई लाग्छ त्यो सर्कल पुरा हुन्छ। यो चियाले पो अलि अल्मल्याएको। म फेरि कस्तो मान्छे छु भने मान्छे हल्लियो कि म सकिहाल्छु, त्यस्तो छु। यहाँ प्राध्यापक, पत्रकार, शिक्षक, समाजसेवी, आफ्नो समाजका विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट पाहुनाहरू हुनुहुन्छ। म सबैलाई नमस्कार भन्न चाहन्छु। अब यो आजको कार्यक्रम चाहिँ अलिक निकै छोइने छुने, आफूलाई म ज्यादै प्रभावित भएर बसेँ। दुईजना कविहरूले आआफ्नो ढङ्गले निकै शक्तिशाली कविताहरू रचनाहरू वाचन गर्नुभयो। यो कस्तो हुँदो रहेछ भने मान्छेको ऊर्जा चाहिँ ज्यादै सुन्दर चिज रहेछ। म कहिलेकाहीँ यसो कल्पना गरिहेर्छु, फुटबल छ तर ऊर्जा बिनै फुटबल खेल्यो भने कसरी खेल्छ होला मान्छेले? हामीले फुटबल खेले जस्तो, नारायण गोपालले क्रिकेट खेले जस्तो, यस्तै हुँदो हो नि त। जब त्यो खेलाडीले अरू बेलामा ऊर्जा बिना यसो अभ्यास गरेको खासै राम्रो लाग्दैन त्यही फुटबलमा, तर जब उसले ऊर्जासहित प्रदर्शन सुरु गर्छ, we can see magic. त्यो एउटा म्याजिक देखिन्छ के, एउटा जादु। कहिलेकाहीँ त हातले नै नछोइकन गोल भएको उदाहरणहरू पनि छन् नि, होइन? म्याजिक हो नि त्यो। के भनिन्छ भने जब मानिस ऊर्जामा जान्छ त्यो बेलामा कहिलेकाहीँ ऊ आफैले कहिल्यै नसोचेको, कहिल्यै गर्न नसकेको काम गर्छ भनिन्छ। अर्थात् कुनै अर्को तत्त्वले, हुनसक्छ God, he plays your role, he does something for you, तपाईँका लागि उसले केही गरिदिन्छ, त्यसो भनिन्छ। त्यो चाहिँ उसको म्याजिक, त्यो चाहिँ उसको प्राप्ति, एचिभमेन्ट भएर आउँछ भनिन्छ। त्यसैले पनि त्यो खेलाडीहरूले चाहेर कसैले जादु देखाउन सक्ने हो अचानक भइदिन्छ। चाहेर म्याजिक गर्न सकिँदैन, अचानक म्याजिक जस्तो भइदिन्छ। कहिलेकाहीँ नसोचेको रेकर्ड कायम गरिन्छ, एचिभमेन्ट प्राप्त हुन्छ। त त्यो एउटा खेलको क्रममा, एक्सनको क्रममा हुन्छ। तर के छ भने एउटा नेसेसिटी, त्यहाँ आवश्यकता के हो त भन्दा उसको ऊर्जाको प्रदर्शन। ऊर्जामा अलिकति कमी आयो, काम लाग्दैन। जब कविहरूले मुना राज शर्मा र तारा पराजुलीले कविता वाचन गर्न थाल्नुभयो, त्यो शब्दहरू नै धेरै चलाक भए जस्तो, शब्दहरू नै एकदम जागे जस्तो, बलिरहे जस्तो, शब्दहरूमा किरण प्रकाश थपिए जस्तो, त्यो एउटा पावर, त्यो एउटा ऊर्जा त्यो शब्दहरूमा भरिँदै गएपछि हामीलाई त्यसले थिच्दै थिच्दै लग्यो। एकदमै प्रभावित भएँ म। कति कविताहरू त यति सुन्दर कविताहरू देखिए कि मलाई चाहिँ मतलब म हैरान भएँ कति कति बेला। उहाँले त पढ्न त सक्नु भएन। तारा बहिनीको कविताहरू चाहिँ कस्तो भने उहाँ चाहिँ म्युजिकमा निकै ध्यान दिनुहुँदो रहेछ। मैले विचार गरी हेर्दा म्युजिकमा, किनभने उहाँले त्यो कविता वाचन गर्दाखेरि त्यो कविताको सङ्गीत पक्षलाई पनि एकदम जहाँ जति राख्नुपर्ने हो त्यति राख्दै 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 बुनेको जस्तो एउटा हुन्छ नि, आर्टमा बुनेको जस्तो गरी त्यो कविताहरू लेख्दै लेख्दै जानुहुँदो रहेछ। अनि नछोडी त्यो एउटा लयलाई नभाँचिकन है भन्दै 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 लगेर पुरा गर्नुहुँदो रहेछ। उहाँले 6वटा कविताहरू वाचन गर्नुभयो। त्यो हिउँदको गीत भन्ने जुन कविता छ, त्यो मैले अघि भने जस्तो त्यो जुन ऊर्जा हुन्छ होइन, म थुप्रै पटक धेरै गहिरो गरी छोयो मलाई त्यो हिउँदको गीतले, किनभने त्यसमा त्यो गजबको चित्र छ क्या। एउटा पेन्टरले त्यो उहाँको त्यो हिउँदको गीतलाई लियो भने आफैले पनि एउटा सुन्दर पेन्टिङ तयार गर्छ, किनभने त्यही भएका त्यो जुन मेटाफोरहरू छन्, बिम्बहरू छन्, त्यसैले लिएर पनि काफी छ। एकदमै सुन्दर रचना। र लास्टमा एउटा होप दिनुभएको छ उहाँले, अस्वीकृत उपहार। त्यो एउटा वाक्य हेर्नुहोस् न, एउटा कविको वाक्य, अस्वीकृत उपहार भन्ने कवितामा बन्दुकको नाल जस्ता तिम्रा आँखाहरू, अरे कस्तो भनेको हो त्यो, होइन? किनभने त्यो त धोका दिने मान्छे हो नि त। त्यो शब्द हेर्नु न चयन गरेको नि, बन्दुकको नाल जस्ता तिम्रा आँखाहरू, त्यो त पोलिटिसियनको भाषा होइन त, त्यो त कुनै इकोनोमिस्टको भाषा होइन नि, त्यो त कुनै विज्ञानीको भाषा होइन नि, कुनै वैज्ञानिकले त्यसो भन्ला? त्यो भाषा भनेको बिल्कुल कविको भाषा। हामीले त्यो कहिलेकाहीँ यो नोम चोम्स्की भन्ने एकजना ठुला लिङ्ग्विस्ट छन्, संसार प्रसिद्ध लिङ्ग्विस्ट, तिनी के भन्छन् भने तपाईँको भाषाले तपाईँको विचारलाई सेप गर्छ भन्छ क्या, विचारलाई सेप गर्छ भन्छ भाषाले। त्यस भएर भाषासँग तपाईँ जति खेल्नुहुन्छ उति तपाईँको विचार सेप हुँदै हुँदै आकार लिँदै जान्छ भन्नुहुन्छ क्या उहाँले। मलाई त्यही लाग्यो है, त्यो एउटा जुन चित्रहरूको जुन निर्माण गर्नुभयो भेरी पावरफुल एकदमै। अनि त्यो वृद्धाश्रममा आँसु भन्ने एउटा कवितामा त्यो दुई लाइन कस्तो लेख्नु भएको छ भने सबैभन्दा ज्यादा दुखाउँछन् यी पर्वहरू। हेर्नुहोस् न बिचरा बुढाबुढीलाई अघि, अनि सबैभन्दा ज्यादा रुवाउँछन् उत्सवहरू। पर्वहरू र उत्सवहरू नै हुन् नि हामीलाई सबैभन्दा राम्रो लाग्ने, तर उनीहरूलाई सबैभन्दा बढी दुखाउने र सबैभन्दा बढी रुवाउने जब सन्तानले छोडेर हिँड्छन् है, उनीहरूको जुन चित्र छ त्यो ल्याङ्ग्वेज अफ प्याराडक्स, तपाईँहरूले सुन्नुभयो होला, मुनराजजी त अङ्ग्रेजीकै मान्छे हुनुहुन्छ है। त्यो क्लिन्ट ब्रुक्सले के भनेको छ भने ल्याङ्ग्वेज अफ प्याराडक्स, अर्थात् कविताको भाषै विरोधाभासको भाषा हो अरे कि, नथिङ सर्टेन। एक दिन यो काठमाडौँमा यो रसियन कल्चरल सेन्टरमा कविता वाचन गरे, गरिसकेपछि त्यो अहिलेको कवि छ नि दाई नवराज पराजुली भन्ने, त्यो भाइ दगुर्दै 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 आएर अनि सिया सिया गर्दै आएर दाई चिया पिउन, ओके पिउने हो भने, दाई मलाई एउटा कुरा भनिदिनुहोस्, यो खास कविको बाटो के हो? त्यो बेला मलाई के भनिदिन आएछ, यही त हो नि भनिदिने कुरा, के भनिदिन आएछ भने अब त्यो बेला मैले त केही सोचे पनि थिइनँ कविको बाटो क्या हो क्या हो। अब भनिदिन चाहिँ मलाई के आएछ भने हेर भाइ, यो व्यापारीहरू हुन्छ नि, जुन व्यापार जान्दछ त्यो व्यापार गर्यो भने त्यो अगाडि गयो, नजानेको व्यापार गर्यो कि त्यो डुब्यो। त्यस भएको हुनाले त्यो व्यापारको ज्ञान उसको बाटो हो। प्राध्यापकले नजानेको विषय पढायो भने कस्तो प्राध्यापक हुन्छ त्यो? जानेको विषय जुन पढाउँछ त्यो चाहिँ उसको बाटो हो। तर कविको चाहिँ जति अनिश्चित बाटो हिँड्यो, जति अगाडि गयो त्यति सफल कवि हुँदो रहेछ। कविको चाहिँ त्यस्तो हुँदो रहेछ, किनभने कविको बाटो भनेको ज्ञानको बाटो नै होइन, एउटा अनिश्चितताको बाटो। किनभने कवि आफैलाई त थाहा छैन। कति कतिखेर त दाईलाई तपाईँ यत्रो है, दाईले लेखेको कविताहरू हेरेर कुनै बेलामा कविताहरू हेरेर यस्तो चाहिँ कविता लेख्नु पाए त भनेर हामी गमी बस्थ्यौँ। हामी त त्यसरी दाईको कविताहरू हेरेर उहिले उहिले कविताहरू सिकी सिकी बस्ने, दाईको कवितालाई अगाडि राख्ने, मधुपर्कमा छापिन्थ्यो, गरिमामा छापिन्थ्यो, अगाडि राख्ने, अनि त्यसपछि भूषण दाईको होइन, अनि त्यस्तै लाइन पार्ने, त्यति नै शब्द राख्ने, त्यति नै अक्षर राख्ने, अनि त कविता भइहाल्छ नि भनेर त्यस्तो गरेर जिल्ला सिल्ला प्रतियोगितामा सेकेन्ड थर्ड भएर झन्झक्र गर्ने मान्छे हो हामी उहिले। र दाईहरूलाई थाहा हुन्छ त्यो कुरो कि कविको बाटो भनेको प्राध्यापकको बाटो जस्तो, व्यापारीको बाटो जस्तो है, त्यो जानेको एरियामा अगाडि बढेर उसको प्रोग्रेस हुँदैन। किनभने कविले कविता लेखिसकेपछि कतिपटक आफैलाई के सोधिरहेको हुन्छ भने यस्तो चाहिँ मैले कसरी लेखेँ भनेर सोधिरहेको हुन्छ। थाहा भए कसरी सोध्छ? लेख्दा लेख्दै पो आउँछ त, हुरुक्क भएर है, उसलाई मतलब उसलाई थिच्ने गरी त्यो लेख्दा लेख्दै आइपुग्छ। कहाँ पहिल्यै जानेर पढेर शास्त्रहरू पढेर कविता त्यसरी त बन्दैन। त्यस भएको हुनाले यो जुन गाउँको कथा, गिटी कुट्ने मान्छेको जुन सुनाउनु भयो, ब्युटिफुल। त्यो एउटा कस्तो भने एउटा कोमल विषयमाथि अब मलाई दुई कारणले हो जस्तो लाग्छ। एक कवि, त्यहाँमाथि लेडी। कविताको उपयोगिताको बारेमा कहिलेकाहीँ हाँस उठ्छ मलाई। मान्छेहरू के भन्छन् भने कहिलेकाहीँ कलेजमा विद्यार्थीहरूलाई पनि भन्छु के, ओए त कवि होस् भनेर अर्कोलाई जिस्काएर आउँछ। मैले उनीहरूलाई भन्छु, हेर केटा हो, केटीहरू त भन्दैनन् त्यस्तो। केटाहरूलाई म भन्छु, हेर केटा हो, यो कविहरू भनेको चाहिँ जिस्काने कुरा होइन है भन्छु क्या मैले। त्यसपछि अब मैले भनिसकेपछि त हट सिरियस कुरा भनेको क्या यो सरले भनेर चुप लाग्छन्, कुरो नबुझिकन। अब कस्तो भने मैले उनीहरूलाई भन्छु के, तिमीहरूलाई एकदम रमाइलो लागिरहेछ, हृदयमा उत्सव छ, त्यसलाई सेलिब्रेट गर्नको लागि चाहिँ गीत गाउँछौ। गीत चाहिँ कसले लेखिदिएको, गीत चाहिँ कसले गाइदिएको? त्यो गीत गाउने पनि कलाकार छ, गीत लेख्ने पनि कलाकार छ। Both artist are working for you. तिम्रो लागि काम गरिरहेछ त्यो कलाकारहरूले। तिमी सिनेमा हेर्न जान्छौ, त्यो सिनेमा मेकर पनि आर्टिस्ट हो, त्यो सिनेमा लेख्ने मान्छे पनि आर्टिस्ट हो। त्यसभित्र गीत कविताको संयोजन गरिएको हुन्छ, पेन्टिङको संयोजन गरिएको हुन्छ, फोटोग्राफीको संयोजन गरिएको हुन्छ, सबै आर्टिस्टले काम गरिरहेको हुन्छ तिम्रो देशमा। अघि कविता सुन्छौ तिमीहरू, भूपी शेरचन, लक्ष्मीप्रसाद देवकोटा, बैरागी काइँला, त्यो त कविहरू हो नि है। त तिमीहरूले एकदम उच्च चेतनाका मतलब कुराहरूलाई समाउनु पर्यो, या उनीहरूले कविता वाचन गर्दा या कहीँ सुन्दा त्यो चेतनामा तिमीहरू पुग्छौ। त्यहाँ त कविहरू काम गरिरहेछन्। तिमीहरू पुस्तकहरू पढ्छौ, लेखकहरू काम गरिरहेछन्। भएभरको सबै ठाउँमा आर्टिस्टहरूले काम गरिरहेछन्, उनीहरूलाई नै हेरेर तिमीहरू he he हाँस्ने भनेपछि सबैले कुरा बुझे झैँ गरी चुप्प लाग्छन्। मलाई लाग्छ त्यो आर्टिस्टलाई हेर्ने दृष्टिकोण अघि तारा बहिनीले चाहिँ राज्यको तर्फबाट त्यो हेर्नुपर्ने रेस्पोन्सिबिलिटी त्यही हो कि, रेस्पोन्सिबिलिटी त्यही हो। बारम्बार के भनिएको छ त भन्दाखेरि कविताको उपयोगिताको प्रश्न उठ्छ कि, ए बाबा कविताको उपयोगिता भनेको के हो, कविताले के उत्पादकत्व प्रोडक्टिभिटी छ भनेर प्रश्न गरिराखेको हुन्छ। के हो प्रोडक्टिभिटी? कविता लेख्नु भनेको धान रोप्नु होइन, कविता लेख्नु भनेको व्यापार गर्नु होइन, तर मान्छेको दुःखमा सुखमा हेर्नुहोस् न, उहाँ विदेशमा चाहिँ के अरे जब आन्दोलनमा जानुपर्ने हुन्छ अनि रातो र चन्द्र सूर्य भनिसकेपछि तपाईँको जुरुक्क छाती उठेर बन्दुक सेनाले चाहिँ त्यो लिएर तयार हुन्छ। हेर्नुहोस् न, एउटा सामान्य दुःख सुखको सेलिब्रेसनदेखि लिएर महान राष्ट्रका मतलब द्वन्द्वहरूसम्म, महान लडाइँहरूसम्म पनि कविताले काम गरिरहेको छ। अनि कविताले तपाईँको लागि के माछा मारेर ल्याइदिनु पर्ने? कविताले तपाईँको लागि धान काटेर चाहिँ सुकाइदिनु पर्ने आँगनमा? कविताले के गर्नुपर्ने? मलाई लाग्छ राज्यले बुझ्नुपर्ने ठाउँ चाहिँ त्यो हो जस्तो लाग्छ। मैले तारा बहिनीको किन प्रशंसा गर्छु भन्दाखेरि उहाँले चाहिँ जब आफू उपमेयर हुनुभयो, उपमेयर भएपछि पहिलोपटक यो एरियामा त हेर्नुहोस्, यो इटहरीको मेयरसँग त मै कादु देवान किराँतीजी हामी कुरा गरिरहेको छौँ। बहिनीले चाहिँ पहिलोपटक बजेट छुट्याउनु भयो, एउटा कस्तो भने सब्सट्यान्सियल अमाउन्टमा बजेट छुट्याउनु भयो उहाँले साहित्यको लागि भनेर। त्यो कहिलेकाहीँ चाहिँ मलाई कस्तो लाग्छ भने अलिकति जनप्रतिनिधिहरू चाहिँ अलिक साहित्यिक किसिमको, अलिकति कला बुझ्ने मान्छे चाहिन्छ जस्तो लाग्छ के। यो केही नबुझ्ने मान्छेलाई हामीले जिताइदिएर हैरान भएको हो कि जस्तो लाग्छ मलाई है। उहाँबाट प्रेरित भएर धरानमा पनि मतलब बजेट विनियोजन गरे, यिनीहरूमा पनि गरे। अब हामी चाहिँ इटहरीमा छौँ, त्यहाँ चाहिँ भन्न चाहिँ बडो अप्ठ्यारो छ, तर कस्तो भने हामी बाज्न छोडेको छैनौँ, त्यहाँ चाहिँ त्यस्तै छ। र म उहाँलाई विशेष रूपमा बधाई भन्न चाहन्छु। मुनाजीको कविता, उहाँको त स्वर पहिलो कविता वाचन गर्दाखेरि उहाँले यति चाहिँ गम्भीर ढङ्गले वाचन गर्नुभयो। एक्लै एक्लै एउटा मात्रै कविता सुनिरहेको आज छवटा कविता सुनियो, त्यो एउटा कलेक्टिभ प्रभाव पर्दो रहेछ कि, किन विभिन्न टोनहरू सुनियो नि त। अब अरू दिनमा त एउटा किसिमको कविता सुना हुन्थ्यो, एउटा प्रभाव लिएर गइन्थ्यो। आज चाहिँ कस्तो भयो, कलेक्टेड स्ट्रेङ्थ, त्यो एउटा एकीकृत प्रभाव जुन छ त्यो प्रभावले थिच्यो मलाई खासमा। त्यो उहाँको त्यो अन्तिम कविता एक पत्नीको तर्फबाट त हुरुकै बनायो, उहाँ आफैले पनि पढ्न सक्नु भएन, तर त्यो चाहिँ ज्यादै सुन्दर चित्र, ज्यादै सुन्दर चित्रहरूले बनेको छ। र अरूभन्दा पनि रेन्ज।
कविको कहिलेकाहीँ कस्तो हुन्छ भने रेन्ज बडो महत्त्वपूर्ण हुन्छ। सामान्य कुराबाट उठान गरेर त्यसलाई कहाँ कहाँसम्म पुर्याउने त्यो एउटा रेन्ज बहुत महत्त्वपूर्ण हुन्छ। त्यो उहाँको त्यो एक पत्नीको तर्फबाट कविताले विशाल रेन्ज बोकेको छ क्या। कस्तो भने नि रेन्ज भनेको चाहिँ उहाँसम्म देख्ने कि पर्खालसम्म देख्ने कि पर्खालभन्दा उतापट्टिको पर्खालसम्म देख्ने कि, पर्खाल त पर्खालै छ सम्म छ नि, क्षितिज पनि आफैमा एउटा पर्खाल हो है। पर्खाल त्यो कति टाढासम्म देख्ने भन्ने कुरा आउँछ। त्यो एउटा जुन रेन्ज निर्माण गर्नुभयो र जुन एउटा अन्डरटोन, ह्युमन मानवीय अन्डरटोन निर्माण गर्नुभयो, त्यो साधारण कुरो होइन। मलाई लाग्छ शोक काव्यमा खास गरेर गद्य कवितामा है त्यति कोमल ढङ्गले र त्यति रेन्जमा लेखेकै छैन। मैले भने भने मेरो अध्ययन पनि छैन कि भन्ने अर्थ पनि निस्कन सक्छ। किनभने कुनै पनि शब्दले ट्वाक्क हृदयमा कहीँ तारमा छोयो मात्रै, नराम्ररी छोयो मात्रै भने त बर्बादै हुन्छ भन्ने थियो हामीलाई है। हामी परै परै धेर माया गर्थ्यौँ। अनि त्यो बल्ल बल्ल पठायो, त्यो हुलाकीले 3 महिनामा पुर्याइदिने, अनि उताबाट चाहिँ फेरि कहिले त आउँदैन आउने, जोबाट आउँथ्यो कम्तीमा मिनिमम 6 मन्थ्स, 6 महिनामा है आउने। अब त्यो टाइमको। अनि अब त्यो यो त कस्तो भने नि, यो त अहिलेको यो मेल इमेल जिमेलको मात्रै होइन के, यो त कहिले कहिलेको अब आउने समयको चाहिँ त्यो प्रेम भयो। त त्यो एउटा कस्तो भने नयाँ इमेजिनेसन है टाइमलाई दिनु भनेको त्यो ठुलो कुरा हो। एउटा कविता त्यो तपाईँको नयाँ झ्याल नउगारिकन लेखिएको कविता छ नि, त्यो मलाई चाहिँ बेकारको लाग्छ। नयाँ झ्याल खोलेर चाहिँ हेरेपछि त कस्तो हुन्छ भन्दाखेरि संसारै अर्कै देखिन्छ। यही घर हेर्नुहोस् न, ऊ यतापट्टि उभिने मान्छेले भन्छ धट यो त दक्षिणपट्टि छ भन्छ, अर्को उतापट्टि उभिएर कहाँ दक्षिणपट्टि छ, मेरो उत्तरपट्टि छ भन्छ, त्यो पनि ठिकै छ। दृष्टिकोणहरू त छन् नि त, छैन?
मनोजी आयो आयो।
अझ माथि घरमाथि पुगेको मान्छेले त के भन्ला, त्यो त मेरो खुट्टा मुनि छ त्यो घर भन्ला नि त, त्यो पनि त ठिक छ नि। फेरि अनेक झ्यालबाट त अनेक कुराहरू देखिन्छन्। जब तपाईँ नदेखिएको झ्यालबाट, नखोलिएको झ्यालबाट दुनियाँलाई हेर्नुहुन्छ र तपाईँले नयाँ कुरा लिएर आउनुहुन्छ, that's a gift for us, हाम्रो लागि त गिफ्ट। कविहरूको पावर त्यो। अलिक अङ्ग्रेजीमा चाहिँ अफ सेन्टर भन्छ क्या, बुझ्नुहुन्छ नि के हो भनेको? अफ सेन्टर, सेन्टरबाट अलिकति नफुस्किकन त त्यो इमेजिनेसनै आउँदैन, भाषै आउँदैन। त्यस्तो अलिकति फुस्किएकै हुन्छ। एकपटक इटहरीको एउटा कविलाई मैले यी त अलिक फुस्के फुस्किएको मान्छे छन् भनेको, ससुराको अगाडि मलाई फुस्किएको भन्ने, सासूको अगाडि मलाई फुस्किएको भन्ने भनेर त बाफ रे त्यो उसमा पोस्टमा हालेर के गरेर बर्बादै पारेछ। मलाई त त्यसले त गाली गर्नुसम्म गर्यो, टेलिफोन गरेर पनि गाली गर्यो। देवानजीलाई एकदम राम्रोसँग थाहा छ, कति गाली गरौँ गरौँ त्यसले त मलाई। अनि पछि त्यसको जब गाली शान्त भइसकेपछि अनि मैले भने, तिमी कवि हुँदा पनि होइन, तिमी कहिले हुन पनि सक्दैनौ भन्ने मैले टुङ्ग्याइदिएँ त्यसलाई, र त्यो सकियो पनि। अब कवि भएर अफ सेन्टर छ भन्दाखेरि त्यो त्यत्रो विधि रिसायो भने त्यस्तो मूल्य पनि कहीँ कवि होला। अफ सेन्टर त कविको प्रतिष्ठा हो। म्याडनेस is divine, सुन्नु भएको छ नि, मच म्याडनेस is divine, त्यो त ईश्वरीय कुरा हो बाबा, कविसँग मात्रै छ त्यो। त्यो एउटा ठुलो कुरा लाग्यो। उहाँले फ्याट्टै के भनिदिनु भयो भने, जुन पढेर जे चिज पढेर नयाँ कविता जन्मिन्छ नि त्यो चाहिँ खास कविता हो भन्नुभयो के। मलाई त्यो आजसम्म कविताको सबभन्दा राम्रो डेफिनेसन लाग्छ। कविता पढेर कविता जन्मिनु भनेको तपाईँले लेख्न पनि सक्नुहुन्छ, यहाँ पनि जन्मिन्छ नि त। यदि त्यो भएन भने कविता लेख्नुको अर्थ चाहिँ के? र यहाँहरूलाई बधाई भन्न चाहन्छु कि हाम्रो आजको समय यहाँहरूले ज्यादै राम्रोसँग उपयोग गरिदिनु भयो। तपाईँहरू दुवै कविहरूमा आआफ्नो क्षमता देखियो, म्युजिकल खुबी, बिम्बहरूसँग खेल्ने खुबी र एउटा ठुलो रेन्ज र नयाँ झ्यालहरू निर्माण गरेर तपाईँहरूले जुन कविता लेख्नुभयो, तपाईँहरू दुवै कविहरूलाई हाम्रो तर्फबाट बधाई भन्न चाहन्छु र हामी अडियन्स तपाईँहरूबाट प्रभावित भयौँ। जाँदा जाँदै म एउटा मेरो साथी डाक्टर शिव रिजालको एउटा भनाइ यहाँ राखेर जान्छु। कोही कोही मान्छे चाहिँ बडो भाग्यमानी हुन्छ के? कस्तो भाग्यमानी हुन्छ भने कविता त पछि आउला, कविता आउनुभन्दा अगाडि नै बहुत चर्चा हुने है, एकदम भाग्यमानी भइहाल्यो, त्यस्तो मान्छे पनि हुन्छ। केजी सुब्बाको अघि त्यस्तै भयो नि, मान्छे चाहिँ यहाँ छैन, यहाँ चर्चा भएर ए धुन्छ पुरा, केजीका केजी भनेका छन्, शेर चाहिँ आइपुगेकै छैन होइन। त्यो भाग्यमानी अब यतिखेर आइपुगेको छु होइन, पनि चल्या छ। त्यस भए हुनाले यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने डाक्टर शिव रिजालले, ऊ चाहिँ थिएटरको मान्छे हो, सन्तोषजी, सन्तोष थेबेजी जो भेरी गुड पोएट, उहाँ आफै पनि एकदम राम्रो कवि हो। उहाँसँग त सङ्गत नै छ जस्तो लाग्छ मलाई, किनभने सुनिलहरूसँग उसको सङ्गत छ। उसले दुईवटा किताब लेखेको छ, राम्रो किताब लेखेको छ, अङ्ग्रेजीको प्रोफेसर हो। उसले के भन्छ भने यो कवितै लेख्नु चाहिँ जरुरत छैन है भन्छ क्या उसले, तर कविता सुन्नु चाहिँ भयङ्कर जरुरत छ भन्छ उसले। के भने त्यो तिमीले भने मैले उसलाई एक दिन, अनि प्रमाणित छ नि, लेख्नु सकिँदैन नि भन्नु परेन भन्यो उसले। अब पिएचडी गरेको छु, प्रोफेसर छु, कविता लेख्न आउँदैन त, अनि त्यो त भन्नु पऱ्यो नि मान्छेलाई। कविता लेख्न चाहिँ जरुरत छैन, तर कविता सुन्नु चाहिँ भयङ्कर जरुरत छ। ऊ भनेको भनै गर्छ। पछि सुनेको त अर्को तर्क पनि बनाएछ उसले। के तर्क बनाएछ भन्नुहुन्छ भने, हेर्नुहोस्, कविता लेख्न जरुरत छैन, कविता सुन्नु जरुरत छ। कविता सुनेको बखतमा आत्मा चेतना उठ्दै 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 यति माथिल्लो तहमा उत्कर्षमा पुग्छ कहिलेकाहीँ कि तपाईँ स्वयं कवि हुनुहुन्छ। तपाईँले किन कविता लेखिरहनु पर्यो, कविता सुन्नु चाहिँ जरुरत छ भन्ने कुरा पनि बताएछ। आज तपाईँहरू दुवैजना कविहरूले हामीलाई त्यही स्तरमा पुर्याइदिनु भयो। 2-4 महिना कविता नलेख्दा पनि केही फरक पर्दैन। Thank you so much.